नमस्ते साथीहरू, भर्खरै एमबिएस मास्टर अफ बिजनेस स्टडिजको इन्ट्रान्सको सिम्याटको चाहिँ रिजल्ट आइसकेको छ र हामी योभन्दा पनि पहिला विभिन्न CMAT related MBS entrance related भिडियोहरू बनाएको थियौँ र आजको यस भिडियोमा हामी चाहिँ एमबिएस सिम्याटको रिजल्ट कसरी हेर्ने त्यसको सम्पूर्ण प्रोसेस स्टेप बाई स्टेप देखाउनेछौँ। त्यसको लागि सबभन्दा पहिला आफ्नो मोबाइल वा ल्यापटपको गुगलमा आउनुहोला, नयाँ ट्याब लिनुहोला र गुगलमा आइसके पछाडि यहाँ चाहिँ TUDOMS लेख्नुहोला, जसको अर्थ त्रिभुवन युनिभर्सिटीको चाहिँ म्यानेजमेन्टको यो साइट अफिसियल साइट रहेको छ। TUDOMS लेख्नुहोला र TUDOMS लेखिसके पछाडि यहाँ इन्टर यो फ्याकल्टी अफ म्यानेजमेन्ट आउनेछ। यो फर्स्ट वेबसाइटमा चाहिँ यो अफिसियल वेबसाइट रहेको छ म्यानेजमेन्टहरूको लागि, बिबिएस एमबिएसहरूको लागि। यहाँ सिम्याट एप्लिकेसन स्ट्याटस यसमा पनि क्लिक गर्न सक्नुहुन्छ वा हामी साइटभित्रै जान्छौँ। साइटभित्रै गएर चाहिँ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि चाहिँ साइटको स्कोर चेक गर्ने ड्यासबोर्ड खुल्नेछ। फ्याकल्टी अफ म्यानेजमेन्टको चाहिँ सिम्याट एप्लिकेसन स्ट्याटस खुल्नेछ र यसमा क्लिक गर्नुहोला। यो सिम्याट एप्लिकेसन स्ट्याटसमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस्, यो रिजल्ट हेर्ने, सिम्याट स्कोर कार्ड डाउनलोड गर्ने वा स्कोर हेर्ने तपाईँको चाहिँ ड्यासबोर्ड खुलेको छ। यो एमबिएस एमपिए सही हो, सिम्याट मास्टर लेभल 2026। यसमा चाहिँ एसएलसीको स्याम्पल नम्बर हाल्नुहोला। यसमा तपाईँको चाहिँ एसएलसीको स्याम्पल नम्बर हाल्नुहोला। यसमा म तपाईँहरूलाई चेक गरेर एउटा देखाउँछु। 0203 मैले यसरी गरेँ। यहाँ हेर्नुहोस्, यसको 65 स्कोर आएको छ, स्कोर 65 आएको छ र स्कोर कार्ड पनि आइसकेको छ। स्कोर कार्ड यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, जुन तपाईँलाई एडमिसन गराउनलाई अति नै आवश्यक रहेको हुन्छ। यहाँ हेर्नुहोस्, नाम, कलेजको नाम र प्रोग्राम नेम सबै देखाइरहेछ। स्कोर कार्डमा डाउनलोड गरेर तपाईँहरूलाई खोलेर देखाउनेछु। यहाँ हेर्नुहोस्, स्कोर कार्डमा तपाईँको स्कोर सिट रहेको छ। स्कोर कार्डमा यहाँ सिम्याट स्कोर 65 रहेको छ, इनवर्ड्समा 65 रहेको छ। र अब एडमिसनको लागि पनि सम्पूर्ण प्रोसेस भन्नेछु। अब एडमिसन गराउँदाखेरि तपाईँले आफू पढ्न चाहने कलेजमा तपाईँ यस के अरे सिम्याट इक्जाम दिनुभयो, that was exam centre. अब तपाईँ जुन कलेजमा इच्छा तपाईँको छ, नेपालको कुनै पनि टियु एफिलिएटेड कलेजमा तपाईँ त्यहाँ गएर अब त्यहाँ चाहिँ आवेदन फर्म भरेर आवेदन फर्ममा लानुपर्ने डकुमेन्ट्सहरू 10 क्लास, 12 क्लास, ब्याचलर्सको सम्पूर्ण डकुमेन्टको एक प्रति फोटोकपी र यो सिम्याट स्कोरको चाहिँ स्कोर कार्डको एउटा एक प्रति फोटोकपी सबै लिएर चाहिँ दस्तुर कार्डलाई चाहिँ एडमिसन गराउनु होला। यदि तपाईँ टियुकै स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई रेजिस्ट्रेसन गराउनु पर्दैन। यदि टियुको स्टुडेन्ट हुनुहुन्न, पूर्वाञ्चल वा पोखरा वा काठमाडौँ युनिभर्सिटी पढ्नु भएको छ भने तपाईँलाई रेजिस्ट्रेसन अनिवार्य रूपले गराउनु पर्ने हुन्छ। र प्रायः जसो टियुको फी तपाईँको 12,720 रुपियाँ एक सेमेस्टरमा लग्ने गर्छन्। त्यसरी गरेर तपाईँको चाहिँ लगभग लगभग 50-52 हजारमा तपाईँको चाहिँ एमबिएस सकिन्छ। एक सेमेस्टरको चाहिँ 12,720 रुपियाँ प्रायः जसो टियु एफिलिएटेड कलेजहरूमा लान्छ। र यही डकुमेन्टहरू सबै लिएर तपाईँ चाहिँ आफू इच्छा यो कलेजमा एफिलिएटेड टु टियु तपाईँ चाहिँ एडमिसन गराउन सक्नुहुन्छ। यति भन्दै यस्तै खालको भिडियोहरू जानकारीहरूको लागि चाहिँ हाम्रो यो टियु नोटिस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँहरूलाई पछि पनि काम लाग्नेछ। यति भन्दै धन्यवाद।